इसिएसको फर्स्ट इभेन्ट हो यो, बट यस्तो बबाल फाइट भयो नि मेन कार्डमा। मेरो क्विक रियाक्सन के छ त, यो भिडियोमा म भन्नेछु। सँगै इसिएसका नेपाली फाइटरको फाइटको डिस्कस त गर्छु नै, प्लस अन्य मन परेका फाइटको पनि थोरै कुरा गर्नेछु, किनकि यतिसम्मको बबाल होला भन्ने मलाई लागेको थिएन। फर्स्ट इभेन्टमा नै यस्तो राम्रो फाइट भयो। Big congratulation to the ECS and all fighters। यसै गरी नेपाली फाइटर्सका लागि चाहिँ ठाउँ ओपन गरेर राख्नु है त। फर्स्टमा गोकुल खड्का भर्सेस नवजितको फाइटको कुरा गरौँ। दुवैजनाले बबाल एक्सचेन्ज गरिरहेको थिए, प्लस दुवैजना पन्च लिन र दिन डराइरहेका थिएनन्। हुन त डिसिजन बाइस्ड भयो, but fight was great। Second राउन्डमा नियरली नकआउट गरिदिएका थिए गोकुलले। यो पो हो त फाइट। दिउज लामा दाईले खत्रै कोचिङ र ट्रेन गराए जस्तो छ। अब डिसिजनको कुरा गरौँ। मलाई सुरुमा वेट इस्युको बारे चाहिँ थाहा थिएन, अनि 100% रबरी भयो भन्ने लागेको थियो। वेट इस्यु पनि म त नवजितको हो कि जस्तो सुनेको थिएँ। सो थर्ड राउन्डपछि इजिली गोकुलले जिते जस्तो लाग्थ्यो, बट पछि सबै कुरा थाहा पाएपछि yes, it was a robbery, but I am not complaining, किनभने थोरै भए नि होम एडभान्टेज हुन्छ। प्लस वेट कटले गर्दा एक पोइन्ट पहिले नै लस रहेछ गोकुलको। अनि फर्स्ट राउन्ड क्लियरली नवजितले जितेका थिए, सेकेन्ड र थर्ड राउन्ड चाहिँ गोकुलले जितेका थिए। यसरी ड्र चाहिँ देखिन्छ वेट कटको पार्टलाई जोडेमा, तर वेट कटको इस्यु थिएन भने स्योर 100% गोकुलले जित्ने थिए। अब कुरा गरौँ नवराज पराजुली भर्सेस देवगनको फाइटको बारेमा। एनडब्लुसी 7मा नवराज पराजुलीको फाइट हेर्न नपाए नि यसमा चाहिँ लामो समय फाइट गर्न नपाएको पुरो स्ट्यामिना युज गरे जस्तो देखियो है त नवराज पराजुलीले। जस्ट किडिङ गाइज है। फर्स्ट राउन्डमा back to back take down गरिदिए देवगनले। मलाई लागिरहेको थियो ल गेम गयो जस्तो के सुरुमा त, बट जुन तरिकाले नवराज पराजुलीले एन्टी रेस्लिङ गरेर स्ट्यान्डअप गर्थे नि, ड्याम, त्यो चाहिँ मान्नै पर्छ। लक एन्ड रोल एमएमएमा खत्रै सिकाए जस्तो छ। सेकेन्ड राउन्डमा त यस्तो ग्राउन्ड एन्ड पाउन्ड गरिदियो कि रेफ्रीले छुट्याउनु पऱ्यो। जे होस्, फाइट फिनिस गरे। उनको फाइटमा त्यस्तो कुनै कन्ट्रोभर्सी टाइपको केही भएन, क्लिन फाइट विन गरे। एनडब्लुसी 7मा अपोनेन्टले पुल आउट नगरेको भए सायद त्यहाँ पनि त्यस्तै हुन्थ्यो। एनडब्लुसीकै कुरा आएको बेला एनडब्लुसीले पनि इसिएसबाट केही कुरा चाहिँ सिक्नै पर्छ। यो धेरै फाइटहरू मिक्स म्याक्स गर्नुभन्दा कति सजिलै ब्याक टु ब्याक फाइट हेर्न पाइयो र बोरिङ फिल भएन इसिएसमा। मैले फेरि एनडब्लुसीको धेरै पुरानो इभेन्टलाई चाहिँ क्रिटिसाइज गरेको होइन, एनडब्लुसी 7को कुरा गरेको। मलाई अझै याद छ, त्यो फाइटमा राम्रो पोटेन्सियल भएका फाइटर पनि चिप्लिनाले गेम बोरिङ भएको थियो। अब समर अर्यालको फाइटको कुरा गर्नु अगाडि एउटा फाइटको चाहिँ मेन्सन गर्नु पऱ्यो। मेन कार्ड ओपनिङ फाइट, इसिएसले खत्रै म्याचअप क्रिएट गर्यो। जे होस्, इन्द्रेज भर्सेस साफीको, प्रोनाउन्सिएसन गलत हुनसक्छ, खतरा फाइट। मैले यो स्क्रिप्ट लेख्दासम्म बोनस पाएको छैन, बट स्योर बोनस पाउँछ यो फाइटले र पाउनु पनि पर्छ। यस्तै यस्तै फाइट हुनाले लोकल प्रमोटरका फाइट हेर्न नि मजा आउँछ। अनि त्यस्तो हाइप गरेर को-मेन इभेन्ट फेरि ठ्याक्कै अपोजिट भयो। ग्रोइन सट हान्दा हान्दा के हो के हो त्यो। त्यस कारणले जुन फाइट हाइप्ड भएको हुन्छ, त्यसले डेलिभर गर्न सकेन भने फ्यान्सहरूले इजिली क्रिटिसाइज गर्न सुरु गरिहाल्छन् है। अब मेन इभेन्टमा आउँ, एके समर अर्यालको फाइट। के हो यार, मैले यत्रो फाइट हेरेँ तर त्यसलाई इलिगल भनेर मलाई थाहा थिएन। जब फाइटरको ढलिरहेको हुन्छ वा उसको बट ग्राउन्डमा हुन्छ, त्यति बेला नि हान्न पाउँदैन। अनि अपोनेन्ट फाइटरको नि ग्राउन्डमा टच भएको छ भने पनि त्यति बेला हान्न पाउँदैन। तर समर अर्यालले त टेकडाउन गर्न लागेको बेला हानेका थिए नि त। युएफसीको फास्टेस्ट नकआउट हेर्नुहोस् त, जब बेन एस्क्रेनले टेकडाउन गर्न गएका थिए, म्यासभिडलले 6 सेकेन्डमा नि ल्यान्ड गरी कोल्ड नकआउट गरिदिएका थिए। सायद एमेच्योर फाइटमा अलिक सिन फरक हुन्छ जस्तो छ। एमेच्योरमा एल्बो हान्न पाउने अनि नि बडीमा चाहिँ मर्ने गरी हान्न पाउने है, तर टेकडाउन एटेम्प गर्दा चाहिँ डिफेन्सको रूपमा हान्न नपाउने हुँदो रहेछ जस्तो लाग्यो। समर अर्याल खुसी भइसकेका मान्छे पनि निराश भयो यार। म त एकछिन खत्रै हाइप भएर मेन इभेन्ट पनि ब्याङ्गर तरिकाले इन्ड भयो भन्न खोज्दै थिएँ, तर पियुष कोचले इलिगल इलिगल भनेको सुनेर फेरि इमोसन कन्ट्रोल गर्नु पऱ्यो कि। फाइटमा रुल एन्ड रेगुलेसन सबै फाइटरले फलो गर्नुपर्छ। यदि यो इलिगल हो भने डिसिजन हाम्रै हो, नो कन्टेक्स्ट भन्नु त्यस्तो खराब चाहिँ होइन, किनकि त्योभन्दा खराब डिस्क्वालिफिकेसन हो। यसको असर कस्तो हुन्छ भन्ने कुरा जोन जोन्सको रेकर्ड हेर्दा थाहा हुन्छ। 12/6 एल्बो हान्दा डिस्क्वालिफाइड भएका थिए उनी र उनको रेकर्डमा एउटा मात्र लस छ, त्यो पनि रियलमा हारेको होइन, डिस्क्वालिफाइड भएर। नत्र अहिले पनि जोन जोन्स अनडिफिटेड हुन्थे। जे भए पनि समर अर्याल स्टिल अनडिफिटेड छन्। के थाहा, अब दिउज लामा दाईले प्रोजेक्ट सङ्गीता धामीसँगै प्रोजेक्ट समर अर्याल ल्याउन पनि सक्छन्। समर अर्यालसँग पोटेन्सियल चाहिँ छ, भर्खर 18-19 वर्षका छन्। जे होस्, ओभरअलमा भन्दा इसिएस राम्रै गयो। हाम्रो नेपाली फाइटरलाई फाइट गर्न दिएकोमा इसिएस टिमलाई thank you. यति भन्दै गर्दा दिउज लामा दाईलाई पनि क्रेडिट चाहिँ दिनैपर्छ।
उहाँको टिमबाट आएको फाइटरले जुन प्रकारको फाइट गरिरहेका छन्, ड्याम रिस्पेक्ट चाहिँ डिजर्भ गर्छन् फाइटर प्लस दिविज लामाले। तपाईँहरूलाई कस्तो लाग्यो यो इभेन्ट, कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेटौँला है त।